हामी किन बिग्रने, अर्काले बिगारेर? मलाई सत्ता होइन व्यवस्थाको चिन्ता छ। यो कति रहने, न्यायोचित निर्णय गरौँ न, कति लोभ गर्ने। कोदे नारा भने तपाईँलाई थाहा छँदैछ। उन्नति गर्ने समय कहिले पाउने हो? सैद्धान्तिक रूपमा पनि मिलेको गठबन्धन आखिरमा चाहिँ टिकेन, दुर्भाग्य त्यहीँबाट सुरु। मैले कति कोसिस गरेँ अहिलेको यो गठबन्धन नटुटोस् भनेर। यो गठबन्धन टुट्न सक्छ प्रचण्डले भन्न थाल्नुभयो। हामीले आफ्नो हित सोध्न पर्यो।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, नेपाली लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनका एक मूर्धन्य व्यक्तित्व रामचन्द्र पौडेल हामीसँग हुनुहुन्छ। रामचन्द्रजी, स्वागत छ।
धन्यवाद छ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धन टिक्न सकेन, प्रचण्डजीले बाटो मोड्नुभयो बीच बाटोबाट। यो धोका हो या स्वाभाविक कुरा नै थियो? यो के थियो?
यो कि वास्तवमा पहिलो त यो देशलाई उन्नति गर्ने समय कहिले पाउने हो, विकास गर्ने समय कहिले पाउने हो? यो सधैँ प्रयोगै प्रयोगमै अस्थिरतै अस्थिरतामा यो चाहिँ देश चाहिँ बित्दै जाँदा नेपालको उन्नति चाहिँ धेरै पछाडि पर्यो। मलाई त त्यो अघिल्लो पटक यो जब कम्युनिस्ट पार्टीको एकताको सरकार बनेको थियो, त्यसले थायित्व दियोस्, अति उहाँहरूले करिब करिब 2/3 मत प्राप्त गर्नुभएको थियो। अब राम्रो किसिमको चाहिँ सरकार मेजोरिटीले चल्ने स्थिति थियो। गरोस् बरु चाहिँ कमसेकम देशको विकास होस्, कमसेकम 5 वर्ष उहाँहरूले चलाउनुहोस् भनेरै मैले चाहिँ नि कामना गरे हुँ। मैले सार्वजनिक रूपमा पनि बोलेको हुँ। हामी एउटा चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका मात्रै खेल्छौँ। अब हामी यो सरकारलाई कुनै डिस्टर्ब गर्दैनौँ। अब गलत हुन थाल्यो भने खबरदारी गर्छौँ, सही कुरामा हामी चाहिँ नि सही नै हो भनेर मुन्टो हल्लाएर बस्छौँ। त्यो कुरा हामीले प्रष्ट भनेका थियौँ। तर त्यो त्यति बलियो सरकार, त्यति बलियो गठबन्धन, पार्टीको एकता सिद्धान्त कम्युनिस्ट सब एक भएर होइन, सैद्धान्तिक रूपमा पनि मिलेको गठबन्धन आखिरमा चाहिँ टिकेन, दुर्भाग्य त्यहीँबाट सुरु भयो। अब त्यसपछि यहाँ त कस्तो छ भने कुनै एउटा संविधान यस्तो बन्यो कि कुनै एउटा पार्टीको एब्सोल्युट मेजोरिटी आउने स्थिति छैन। त्यस्तो अवस्थामा कोलिसन गभर्मेन्टको चाहिँ नि संयुक्त सरकारको विकल्प यो देशमा यतिखेरलाई देखिँदैन। अब त्यसकारण संयुक्त सरकारको लागि को को मिल्न सकिन्छ, मिलेर चाहिँ नि सरकार बनाऊ, सरकार टिकाउँ, स्थायित्व दिउँ देशलाई र विकास गर्ने अवसर चाहिँ नि नगुमाउँ। अब सबैले चाहिँ हाम्रो गरिबी, हाम्रो चाहिँ बेरोजगारी, हाम्रो विदेशी पर्ने बाध्यता, हाम्रो यस्तो चाहिँ फजिती, देशको यत्रो प्राकृतिक स्रोत साधन भएको देश, यति धेरै सम्भावना भएको देश आज यो भिखमङ्गा भएर किन बस्नु पर्यो भन्ने कुराले नै सबैभन्दा बढी मलाई सताइराख्थ्यो। त्यसो भएर मैले चाहिँ नि यो गठबन्धनको पक्षमा आफ्नो विचार दिँदै थिएँ। तर मैले कति कोसिस गरेँ अहिलेको यो गठबन्धन नटुटोस् भनेर। के को लागि? यो व्यवस्थाको स्थायित्वको लागि, देशको स्थायित्वको लागि र देशको विकासको लागि। गरिबी, बेरोजगारी र यहाँको चाहिँ नि पछौटेपनलाई कसरी उन्मूलन गर्न सकिन्छ भन्ने चिन्ताले राजनीतिक स्थायित्वको खोजी गरे हो। तर यहाँ अहिले पनि प्रचण्डजी, अब माओवादी, नेपाली काङ्ग्रेस, अब हाम्रो देउवा प्रधानमन्त्री सचिव सभापति हाम्रो, उहाँहरू मिलेर काम गर्नुहोस् भनेर मैले धेरै उहाँहरूलाई रिक्वेस्ट गरेँ, गठबन्धन टुट्न नदिनुहोस्, गठबन्धन भत्क्यो भनेदेखि सबै कुरा भत्किन्छ भनेर भनेको। आखिरमा चाहिँ नि अब मलाई आश्वासन दिएको, तिनचोटि दिएको आश्वासन पनि मेरो चाहिँ नि फेरि अहिले झुट हुन्छ भने म कसरी रहन सक्छु, म त चाहिँ नि यो नभए त म त हिँड्छु, यो गठबन्धन टुट्न सक्छ प्रचण्डले भन्न थाल्नुभयो। मैले सभापतिलाई पनि भनेको मैले धेरै, गठबन्धन त तोड्नै हुँदैन तपाईँहरूले, सभापतिजीले पनि विचार गर्नुहोस्। अरू कतैको आश्वासनमा तपाईँ चाहिँ यो अडान लिनुभएको छ भनेदेखि त्यो धोका हुन्छ होइन। यो गठबन्धन जसरी पनि तोड्छौँ भनेर यहाँ आइराखेको छ भनाइ मानिसहरूको बाहिरबाट। अब त्यसमा चाहिँ हामी लाग्न हुन्न, हामीले आफ्नो हित सोध्न पर्यो। आफ्नो यो चाहिँ डेमोक्रेसीको यो संविधानको हित चाहिँ हामीले सोध्ने कि नसोध्ने, मैले धेरै कोसिस गरेँ हुँ। अतीतबाट सिक्ने कि नसिक्ने, सुशील कोइरालाजीकै प्रकरणबाट पनि सिक्ने कि नसिक्ने, भन्दा भन्दा चाहिँ नि आखिरमा चाहिँ नि मिलेन हठ। अब हाम्रो सभापतिले पनि हठ त्याग्न सक्नु भएन। मलाई दिएको वचन यसरी मलाई धोका भयो भन्दै प्रचण्डजी हिँड्नुभयो। तैपनि रोक्न धेरै पछि पनि सम्म पनि बोलाउँ फर्काउँ फर्काउँ भन्दा भन्दै पनि
जस्तो नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी बाह्य कुराको प्रभावमा परेरै उहाँ त्यो अडानमा बस्नु भएको हो, प्रचण्डलाई रोक्न चाहने शक्तिहरूको प्रभावमा परेरै उहाँले यो अडान लिनुभएको थियो या उहाँको सत्ता महत्त्वाकांक्षा नै महत्त्वपूर्ण कुरा थियो, के थियो बताउनुहोस् त?
अब यो नदेखेको चोर बाउ बराबर भन्छ। मैले नदेखेको कुरालाई म चाहिँ अन्दाजमा कसैमाथि झटारो हान्दिनँ म, होइन। मैले सामनेमा देखेको चाहिँ मेरो सभापतिको अडानलाई मात्रै हो। अब मैले आफ्नो सभापतिको अडान जो देखेँ, अलि बढ्ता सत्ता लिप्सा नै मैले चाहिँ उहाँमा साभार भएको देखेँ। उहाँ त धेरैचोटि प्रधानमन्त्री भइसक्नु भएको थियो। उहाँ त चाहिँ नि अब चाहिँ अस्ति भर्खरै पनि चाहिँ अब गएको आफू हारिसकेर आफ्नो पराजय 23 सिटमा सीमित भएर पनि उहाँले चाहिँ नि त्यत्रो 1-1.5 वर्ष फेरि प्रधानमन्त्री हालै चलाइराख्नु भएको छ होइन। मैले त भनेको थिएँ उहाँलाई त्यो सुरुमै पहिले नै, अहिले बरु तपाईँले मलाई अगाडि सारिदिनुहोस् होइन, प्रचण्ड पनि बोल्न पाउँदैनन्, तपाईँ भनिदिनुहोस् प्रचण्डजीलाई होइन कि माधवजीलाई, हेर्नुहोस् रामचन्द्रजी हामीभन्दा बढी दुःख गरे मान्छे, यत्रो गठबन्धनको लागि पनि यो चाहिँ उहाँको योगदान छ, यो सबै कुरा योगदान छ, उहाँलाई यसपालि जाउँ भनेर तपाईँ भनिदिनुहोस् न भने पनि हो मैले उहाँलाई होइन। त्योभन्दा प्रचण्डजीलाई नि बोल्ने ठाउँ रहँदैन, उहाँ पनि के अरे हो त भन्ने बाध्य हुनुहुन्छ भन्दाखेरिमा त्यो पनि उहाँले स्वीकार्नु भएन, त्यसलाई चाहिँ नि उहाँले इन्टरटेन गर्नै चाहनु भएन त्यो कुरालाई। अब पछाडि चाहिँ नि अब लास्टमा अब विग्रह हुन थाल्यो, गठबन्धन भत्किएपछि सबै थोक जान्छ, अब भत्कन नदिउँ, प्रचण्डलाई नै दिएर भने पनि 2 वर्ष उहाँलाई नै प्रधानमन्त्री बनाउँछ नि अब भनेर पनि यो बचाउँ र सबै थोक बच्छ भनेर भन्दाखेरिमा त्यो चाहिँ नि कुरा मेरो लागेन। अब साथीहरू पनि बिचरा अब पूर्णबहादुर खड्काजी के अरे सिटौलाजीहरू पनि ल है गठबन्धन टुट्नु हुँदैन, यसले चाहिँ धेरैतिर क्षति हुन्छ भनेर भनिराख्नु भएकै थियो। तर आखिरमा चाहिँ नि यो चाहिँ
यो स्थिति भएन हो, तर यसका पछाडि धेरैवटा कुराहरू आकलन भएका छन्। जस्तो यो शेरबहादुरजीको अडान मात्रै होइन, यहाँ बाह्य कुरा पनि हो कि भन्ने धेरैतिर, विशेष गरी दुई छिमेकीको कूटनैतिक प्रभाव अलिकति सशक्त एउटा भूमिकाका कारणले यो स्थिति भएको हो कि भन्ने पनि अहिले आकलन भएको छ र त्यो आकलन गर्नेहरूलाई सहज पनि भएको छ, किनभने प्रचण्डजीले शपथ नलिँदै दुईटा छिमेकी देशले बधाई शुभकामना दिए, नाका उत्तरको नाका तुरुन्तै खोल्ने, अघोषित नाकाबन्दी त्यो खोल्ने काम पनि भयो। यी सबै कुरा हेर्दाखेरि यो काहीँ न काहीँ ती भूमिकाहरूले काम गरेका छन् कि भन्ने पनि छ।
होइन, मैले यस्तो यो संयोग पर्या हुनसक्छ।
अहिले बताइदिनुहोस् त।
अब यो बधाई त चाहिँ यिनीहरूले अब छिटो छिटै गरेर दिन्छन् जो सत्तामा आउँछ त्यसलाई, हाम्रो छिमेकीहरूले। अब परार चाहिँ नि अब परार चाहिँ नि ओलीजीको केही पनि निधो नै भएको छैन, प्रधानमन्त्रीको लागि चाहिँ नि टुङ्गो नै भइसकेको थिएन, फर्मल टुङ्गो केही पनि थिएन।
त्यही कुरा देउवाका लागि भएन त, भारतले शुभकामना दिने सवालमा।
उहाँ बहुमतमा आउनुभयो, उहाँ चाहिँ नि अब चाहिँ प्रधानमन्त्री हुने भन्ने मात्रै कुरा थियो र त्यसको फर्मल औपचारिक केही पनि भइसकेको थिएन। भारतको विदेश मन्त्री दौडेर आइपुग्नुभयो। मैले बिहान चाहिँ त्यो चाहिँ लन्चमा मैले भने यो हाम्रो सम्बन्ध कति चाहिँ अनौपचारिक पनि चाहिँ कति कति हदसम्मको अनौपचारिक सम्बन्ध भइसक्यो होइन। अब यहाँ हुनु कहाँ छ कहाँ छ, अब चाहिँ शुभकामना दिन आइसक्नुभयो भनेर मैले त्यतिसम्म भने, सबै दङ्ग परे त्यहाँ, छक्क परे। त्यस कारण चाहिँ नि त्यो हेर्नुहोस्, अब चाहिँ यस्तो चाहिँ नि त्यो गर्छन् उनीहरूले, छिटो छिटै चाहिँ नि स्वागत गर्ने कुरा, बधाई दिने कुरा, छिमेकीको दौडादौडी त त्यो त तछाड मछाड त भइ नै हाल्छ। तर म चाहिँ के भन्छु भने एउटा चाहिँ नि उखान छ, आफ्नी छोरी नक्कली तन्नेरीलाई दोष भने जस्तो। आफू सम्हालिएर बस्नु पर्यो, अरूलाई दोष लगाएर, अरूलाई देखाएर, अरूले बिगारिदिए भन्न मिल्छ होइन। हामी किन बिग्रने अर्काले बिगारेर? आफ्नो विकासको कुरा उनीहरू त बाहिर त भनि नै राखेको छ नि, बाबा तिम्रो मामला तिमीहरू नै गर, तिमीहरू नै जान, तिमीहरूको मामलामा को प्रधानमन्त्री हुने को चाहिँ के हुने, हाम्रो केही सम्बन्ध छैन, हामी भन्न चाहन्नौँ भनेर त औपचारिक रूपमा त भनिराखेकै छन् नि त तिनीहरूले होइन। भनेपछि हामीले आफूलाई चाहिँ नि हाम्रो निर्णय हामी नै गर्छौँ भनेर हामी दृढ भएर हामी हाम्रो हित हाम्रो पक्षमा हामीले सोच्न सक्नु पर्यो नि। हामीले हाम्रो हितको पक्षमा आफूले सोच्न नसक्ने, अरूले गरे कि के गरे कि, यसले चाहिँ नि हामीलाई चाहिँ नि झन् चाहिँ अन्धकारमा, बिउल्डरनेसमा, कन्फ्युजनमा होइन यो हामीलाई पार्छ होइन। त्यसकारण चाहिँ हामी कन्फ्युजनमा रहने काम छैन। हामीले आफ्नो अडान, आफ्नो राष्ट्रको हित, आफ्नो जनताको हित, आफ्नो विकासको कुरामा आफैले चाहिँ नि ठम्याएर जानुको विकल्प छैन।
रामचन्द्रजी, तपाईँलाई तनहुँबाट निर्वाचित गरेर पठाउनुहोस्, रामचन्द्रजीलाई अत्यधिक बहुमत दिएर पठाउनुहोस्, उहाँलाई प्रधानमन्त्री बनाउँछु म, उस्तै पराउने राष्ट्रपति बनाउँछु, त्यो पनि भएन भने भनेर प्रचण्डजीले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो।
उहाँले
सारा काङ्ग्रेसका मतहरू माओवादीमा, माओवादीका मतहरू काङ्ग्रेसमा आए। यी अब यो सबै सपना त अधुरै रह्यो होइन?
प्रचण्डजीले राष्ट्रपति प्रधानमन्त्री नै भनेर चाहिँ उहाँले भन्नुभएको हो।
अब
प्रधानमन्त्री उहाँ बन्नुहुन्छ, बनाउँछौँ हामी, चुनाव जिताएर पठाउनुहोस् उहाँले भनेकै हो है।
हो।
तर अब त्यो अवसर त हाम्रो पार्टीले दिएन त होइन। त्यसै भएर मैले हाम्रो सभापतिलाई भने मेरो नाम प्रस्तावित गर्नुहोस्, प्रस्तावितै भएन मेरो नाम त उनलाई के दोष लगाउने मैले होइन। मैले त आफ्नै पार्टीलाई भन्नु पर्यो, अर्कालाई भनेर त म त भएन।
अब यो तपाईँको प्रधानमन्त्री बन्ने या राष्ट्रपति, त्यो नभए राष्ट्रपति भन्ने पनि तपाईँको थियो होला, त्यो भएन भने राष्ट्रपतिकै प्रस्ताव आयो साथीहरूबाट भने त्यो भूमिका पनि खेल्छु भन्ने पनि सोच्नु भएको थियो होला। अब यो चाहिँ अधुरै रह्यो रामचन्द्रजी। अब
हेर्नुहोस्, मलाई चाहिँ नि यो कुरासित केही मतलब छ, त्यति ठुलो चिन्ता छैन। त्यो कुरासित मलाई बढी वास्ता छैन। मेरो वास्ता त के हो भन्दाखेरिमा मुलुक कता जान थाल्यो। मेरो वास्ता त सबभन्दा पहिले म त पहिलेदेखि भन्ने गरेको कि चाहिँ नि मलाई सत्ताभन्दा व्यवस्थाको चिन्ता छ, मलाई सत्ता होइन व्यवस्थाको चिन्ता छ। म त्यो के अरे संसद विघटन ओलीजीले गर्दाखेरिमा पनि चुनावमा जाउँ त म त हारेको मान्छे थिएँ, मलाई त चुनावै चाहिएको थियो होइन छिटो छिटो। तर मैले भने कि होइन, मलाई चाहिने त चुनाव हो, अरू चाहिँ संसदमा भइरहेकालाई त चुनाव चाहिएको छैन, सभापतिजी संसदमा हुनुहुन्छ उहाँलाई त चाहिएको छैन, तर मलाई हो चाहिएको त। तर म चाहिँ यो मेरो त्यसको पछाडि लाग्दिनँ होइन। मलाई सत्ताभन्दा व्यवस्थाको प्यारो छ, व्यवस्था बचाउने सवाल छ। नेपाल एउटा यस्तो चाहिँ नि फ्रेजाइल कन्डिसनमा अवस्थामा छ होइन। त्यस्तो अवस्थामा चाहिँ नि अब नेपाललाई कसरी चाहिँ एउटा स्थिरता दिएर विकासको बाटोमा जाने, यो कुरा नै चाहिँ हाम्रो लागि प्राथमिकता हो। व्यवस्था बचाउने कुरा नै चाहिँ नि ठुलो कुरा हो। अहिले पनि मेरो चिन्ता यो व्यवस्थामै आँच पुग्छ, यो अस्थिरतामै आँच पुग्छ, विकासमा नै बाधा पर्छ, मुलुकले उन्नति गर्ने अवसर पाउँदैन। अनि हामी जहिले पनि बेरोजगारीको शिकार, जहिले पनि हाम्रो चाहिँ अब गरिबीको मारमा हामी पर्नुपर्ने, यो कति रहने, यो नै मेरो अहिलेको चिन्ता छ। त्यसो भएर हामी सबैले सोच्नु पर्ने बेला हो यो। यो बेला वास्तवमा राष्ट्रिय सहमति कायम हुनुपर्ने बेला हो यो। राष्ट्रिय सहमतिको सरकार बनाएर चल्नुपर्ने बेला हो होइन। त्यतापट्टि नगएर चाहिँ यहाँ त आफ्नो आफ्नै चाहिँ गठबन्धन पनि भताङ भुरुङ्ग पारेर जहाँ जता पाइन्छ यस्तो लिगलिगे दौडमा हाम्रो चाहिँ यो दौडादौडी किन भइरहेको छ?
यो त हद भयो। सबै मिलेर चाहिँ गरौँ न, एकजनालाई अगाडि न्यायोचित निर्णय गरौँ न, कति लोभ गर्ने भन्ने भनाइ हो मेरो त।
तपाईँको यो भनाइ हो, तर कुरो चाहिँ फेरि पदमै गएर यता गठबन्धन पनि टुटो, अर्को गठबन्धन बनेको छ, यो एउटा पाटो छँदैछ। तर नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुरजीको कार्यकाल, प्रधानमन्त्रीको कार्यकाल र शेरबहादुरजीको सभापतिको भूमिका, यी दुईटै भूमिका जो अकर्मण्य देखिए, यो अकर्मण्य भूमिकालाई बढावा दिन, मलजल गर्न त तपाईँको पनि त भूमिका छ नि।
हामी सबैको भूमिका छ।
यसमा कति दोष लिनुहुन्छ तपाईँ, कति जिम्मा लिनुहुन्छ यो परिस्थितिको?
यो त हेर्नुहोस्, उहाँलाई चाहिँ यो ठाउँमा पुर्याउने काङ्ग्रेस, सबै काङ्ग्रेसजनहरू हामीहरू दोषी छौँ। पहिलो कुरा त तपाईँलाई म भन्छु, उहाँको जुन अतीत थियो त्यसलाई ध्यानमा राखेर 13औं महाधिवेशनमा उहाँलाई सभापति चुन्न हुन्थेन काङ्ग्रेसले। मैले त यो नगरौँ, शेरबहादुरजीलाई सभापति अहिले बनाउनु ठिक छैन, म लड्छु भनेर मैले भन्दा त्यो बेलामा कोदे नारा लाग्यो होइन। कोदे नारा भने तपाईँलाई थाहा छँदैछ होइन। अब त्यसपछि त्यसो गरी गरिकन चाहिँ को को साथीहरू, हाम्रा जिम्मेवार मान्छेहरू उहाँलाई जिताउन पुगे, मलाई हराउन पुगे है। त्यसपछि पनि मैले होइन है, उहाँलाई चाहिँ निरङ्कुश छोड्नु हुँदैन, उहाँबाट चाहिँ खासै चाहिँ पार्टी र प्रजातन्त्रको कति हित हुन्छ विचार गर्नुपर्छ। उहाँ पुरानो मान्छे हो, उहाँ पनि चाहिँ पार्टीमा खारिएको नेता हो, तापनि उहाँबाट जुन हुनपर्ने डेलिभरी त्यो चाहिँ मैले सम्भव देख्दिनँ भनेर मैले चाहिँ निरन्तर उहाँलाई सावधानी गर्ने र यो इतर पक्षलाई जोगाउने कोसिस मैले 5 वर्ष निरन्तर गरेँ मैले। र यो सबैलाई समेटेर लिएर जान्छु र रूपान्तरण गर्छु भनेर मैले सोद्धा यही भित्रैबाट मलाई कमजोर पार्ने काम भयो होइन। अनि त्यसपछि उहाँलाई फेरि बुझाइयो, उहाँलाई बुझाइयो, यहाँ चाहिँ रूपान्तरणको सवाल थियो, पुस्तान्तरणको कुरा ल्याइयो, त्यो पुस्तान्तरणले पनि रूपान्तरणलाई स्याडोमा पार्यो होइन। अब यहाँ उमेरको आधारमा बराबरी चाहिँ शेरबहादुरलाई र मलाई बनाइदिएपछि होइन, उहाँका कमी कमजोरी र मेरा कमी कमजोरी एउटै हुन् त होइन। मैले केही गल्ती गरेको छु त यो देशको राजनीतिमा? 30 वर्ष पञ्चायतसँग लड्दा म एक इन्च पनि झुकिनँ। यो 30 वर्षको यताको सत्ता राजनीतिमा म कहीँ पनि चुकेको छैन। मैले यसरी निष्ठा बचाएर राजनीतिक, आर्थिक, सामाजिक चरित्र, आफ्नो नैतिकता बचाएर बसेको यत्रो सम्पत्तिलाई किन काङ्ग्रेसले सदुपयोग गर्न चाहेन होइन? अब यो अन्त्यमा त अस्ति आएर त मैले के सोचेँ भने यो जताबाट पनि जम्मै बुझाइसक्यो, उहाँका चाहिँ सबै सांसद उहाँकै बहुमत बनाएर ल्याउनु भएको छ, जब बनाउँछन् अब उहाँ त मलाई त चाहिँ कोही पनि चाहिँ सपोर्ट, बरु मलाई विकल्पमा सारे भयो अलिकति तिनै सांसद उहाँले बनाएर ल्याएकाको पनि अलिकति सोध्नु पर्ने घडी आउँथ्यो। एक मिनट उहाँले नि सबैले सोध्थे हुनसक्छ, मैले चाहिँ मलाई सबैले भएर अगाडि सारे भए मैले जित्थेँ पनि होला। तर अब त्योतापट्टि पनि हामीहरू सोचेनौँ। अब भनेपछि अब जाँदै गएपछि अब यसै जम्मै हुने स्थितिमा पुगिसकेकै छ। मलाई के लाग्यो भन्दाखेरि कमसेकम शेरबहादुरजीलाई नै बरु कन्फिडेन्समा लिएर, मैले त भने विश्वास, पार्टीभित्र विश्वासको वातावरणको लागि भनेर मैले भने नि, त्यस कारण यो विश्वासमै लिएर बरु चाहिँ यसलाई चाहिँ नि अलि राम्रो काम गरौँ, राम्रो काम गरौँ भनेर सोचेको मैले। राम्रो काम गर्नलाई कमसेकम विश्वासमै लिएर सम्झाइ बुझाइ चाहिँ नि लैजानु पर्यो भनेको, अब त्यो पनि म असफल भएँ। मैले चाहिँ मलाई चाहिँ
बनी बनाऊ बहुमत संसदीय दलमा देउवाकै भएको हुनाले तपाईँ पनि त्यहाँ समर्थन गर्नुभयो।
त्यो मैले त्यो त हो, अब के गर्ने, अब चाहिँ धेरै चिड्याएर झिस्क्याएर टाढा पुर्याउनुभन्दा बरु यसलाई कन्फिडेन्समै लिएर जाउँ र राम्रो काम गरौँ, केही न केही देशको उन्नति त होला, यहाँको विकास त होला, पार्टीलाई त फाइदा होला, प्रजातन्त्रलाई फाइदा होला, यो संविधान बच्ला। तर अब त्यो पनि लास्टमा भएन।
रामचन्द्रजी, एउटा अनौठो कुरा, धेरै कठोर नारा लाग्यो एमालेका ओली विरुद्ध विगत चुनावका छेउमा, परमादेशको सरकार गठन गरेको समयमा पनि यो व्यवस्था मास्न खोजियो, प्रतिगमन हुन खोज्यो, यो ओली भनेका प्रतिगमनकारी हुन् भनेर जुन खालको नारा व्यापक गरियो बिचमा, अहिले रातारात फेरि प्रचण्डजी त्यहाँ पुग्दाखेरि यो गठबन्धन सचिएको हो त अब भन्ने खालको प्रश्न आयो।
अब यहाँ सुन्नुहोस्, यो नेताहरूको कमजोरी हेर्नुहोस्, सत्ताको राजनीति यति तल्लो स्तरमा सत्ता लिप्सा जतासुकै देखियो होइन। अब ओलीजीले डिक्लेयर गरेर नै चुनाव अगाडि ए तिमीहरू गठबन्धन नगर, अब तिमीहरू पनि गठबन्धन गर, म पनि गर्दिनँ, प्रचण्ड माधव नेपालसँग म कुनै हालतमा मिल्दिनँ, तिमीहरू पनि काङ्ग्रेस पनि एक्लै लड, हामी पनि म पनि एक्लै लड्छु भनेर उसले भन्दाखेरिमा हामी मानेनौँ, हामी लड्यौँ होइन। तिमीहरू चाहिँ गठबन्धन गरेरै लड्छौ भने गठबन्धन गरेर लडेपछि जितेपछि पनि म तिमीहरूलाई तोडिदिन्छु भनेर उसले खुलेआम भनेको। उसले यो गठबन्धन त म तोड्छु तोड्छु भनेर भने मान्छेसँग कसरी विश्वास गरियो होइन। अब चाहिँ यो चाहिँ फ्लोरबाट समर्थन दिन्छ भन्ने खालको होइन आशा अपेक्षा गरे जस्तो मैले जो बुझेँ त्यो पनि त महामूर्खता थियो होइन। यस्तै मूर्खताले गर्दा हामीले चाहिँ नि यो डेमोक्रेसीलाई, यो देशको प्रगतिलाई होइन हामीले सघाउ पुर्याउन सकिरहेका छैनौँ।
प्रचण्डका अगाडि चुनौती र उनका अब सम्भावनाहरू के देख्नुहुन्छ? यो सरकार अहिले जुन प्रचण्डजी एमाले र माओवादीको नेतृत्वमा बनेको छ, अब कसरी जान्छ?
होइन, प्रचण्डजीको अगाडि त भयानक समस्या, सुन्नुहोस्, प्रचण्डजीको अगाडि त भयानक समस्या छ। अब उहाँको चाहिँ कुरा के छ भने उहाँ जति काङ्ग्रेसको साथमा रहँदा जति सुरक्षित हुनुहुन्थ्यो उहाँ अब त्यति सुरक्षित हुनुहुन्न। मलाई लाग्छ उहाँ नै असुरक्षित हुनुहुन्छ। यो देशको राजनीति नै अब असुरक्षित अस्थिरतातिर गइसक्यो, मुलुक अस्थिरताको चक्करमा फसिसक्यो होइन। त्यो बेलामा अब को को असुरक्षित हुन्छन्, को को कस कसको कहाँ के अवस्था हुन्छ
यो असुरक्षाको कुरा भन्नुभयो नि, अलिक मूर्त गरिदिनु न, कस्तो खालको असुरक्षा?
होइन। अब त सबै किसिमले असुरक्षा त अब चाहिँ हर किसिमको असुरक्षा वाला त हरेक थ्रेटहरू त छँदैछ होइन। त्यस कारण चाहिँ अब प्रचण्डजी अब यो सबभन्दा त व्यवस्था अस्थिर भयो, असुरक्षित भयो होइन, संविधान असुरक्षित भयो, हामी सबै असुरक्षित भयौँ, उहाँ पनि असुरक्षित, उहाँ सबभन्दा बढी असुरक्षित, म त त्यसरी भन्छु।
अब यो असुरक्षाका बीचमा, विभिन्न खालका असुरक्षाका बीचमा आइपुग्यो नेपाली राजनीति, यसको निकास के हो? अब तपाईँहरूले कसरी सोच्नु भएको छ, नेपाली काङ्ग्रेस अब कसरी अगाडि जान्छ?
काङ्ग्रेसले अब आफूलाई चाहिँ आत्मनिरीक्षण गर्नुपर्छ, अब चाहिँ आफूलाई चाहिँ आमूल चाहिँ परिवर्तन गर्नुपर्छ। अब रियलाइजेसनको कुरा आयो। अब सबैले जवाफदेहिताको चाहिँ आफ्नो आफ्नो जवाफदेही, आफ्नो आफ्नो जिम्मेवारी होइन सबैले महसुस गर्नुपर्छ। अब पार्टी सुध्रिएर जाने हो भने होइन यो जवाफदेहिताको चाहिँ ऊ चाहिँ लागू हुनुपर्छ यहाँभित्र, कुरा त्यही हो।
अर्को शुक्रबार केन्द्रीय कमिटीको बैठक छ तपाईँहरूको, विशेष महाधिवेशन बोलाउनुहुन्छ अब?
अब अहिले म त्यो कुरा केही भन्ने हैसियतमा छैन, म त्यो भन्न सक्ने स्थितिमा पनि छैन। तर कार्यसमितिमा मेरो आफ्नो कुराहरू म राख्छु होइन। पार्टी कसरी सुध्रिएर जाने हो, देशभरिका साथी निराश छन् तिनमा आशा जगाउने कसरी हो, होप जगाउने कसरी तिनमा होइन, के गर्दा काङ्ग्रेसमा चाहिँ एउटा नयाँ आशा पलाएर सञ्चारित भएर आउँछ र काङ्ग्रेसहरू उत्साहित भएर अगाडि बढ्न सक्ने स्थिति आउँछ, त्यतापट्टि सोचौँ भन्ने प्रस्ताव चाहिँ म राख्छु, मेरो विचार चाहिँ राख्छु।
फेरि प्रचण्डसँगको सहकार्य सम्भावना छ कि छैन? अब विश्वासको मत त लिनुपर्छ प्रचण्डजीले।
राजनीतिमा के सम्भव के असम्भव भन्ने कुरा चाहिँ हेर्नुहोस्, यस्तै हुँदो रहेछ यो अवस्था। प्रचण्ड र ओली अहिले यसै मिल्नुहुन्छ कसले भनेको थियो? ओलीलाई हामीले विश्वास गर्छौँ, उसले पत्याउँछौँ उनका कुरा भनेर कसले भनेको थियो? त्यस कारण राजनीतिमा चाहिँ अब असम्भव त त्यस्तो केही छैन हेर्नुहोस्। तर अब तत्कालको लागि छैन, यहाँ परिस्थिति धेरै अप्ठ्यारो भइसक्यो।
तपाईँको उत्तराधिकारी को हो काङ्ग्रेसमा अब?
मेरो उत्तराधिकारी कोही पनि छैन, म उत्तराधिकारमा विश्वासै गर्दिनँ। डेमोक्रेसीमा उत्तराधिकार चाहिँ को परम्पराले नै यहाँ बिगारेको छ। यो वंश राजनीति के के चाहिँ यो विरासत राजनीति यो नै अनडेमोक्रेटिक हो। म त डेमोक्रेट हुँ, भोलि मेरो जो आउला झोली मेरा गाउँका मान्छे आउलान्, मेरो जिल्लाका मान्छे होलान् अथवा मेरो प्रदेशका मान्छे नेता राष्ट्र नेता बन्लान्, त्यो चाहिँसित मलाई के मतलब छैन। मेरो परिवारको बन्ला त्योसित नि मलाई सम्भव छैन। तर जो जो आफ्नो योग्यताले, आफ्नो क्षमताले, आफ्नो लगानीले होइन जनताले विश्वास गरेर जो आउँछ आउँछ। किन चिन्ता गर्ने मैले उत्तराधिकारी? जसले राम्रो काम गर्छ त्यो मेरो उत्तराधिकारी।
रामचन्द्रजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब नेपाली काङ्ग्रेसमा कस्ता खालका सुधारहरूको पक्षमा तपाईँको भूमिका हुन्छ र अब तपाईँ नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनका निम्ति कस्ता योजनाहरू पेश गर्नुहुन्छ बताउनुहोस् त।
मैले पहिलेदेखि जे भन्दै आएको थियो आज पनि म भन्छु, एउटै कुरा, मेरो कुनै दुईटा कुरा कहिल्यै पनि हुँदैन। नेपाली काङ्ग्रेस पहिले आफूलाई डेमोक्रेटाइज गर्नु पर्यो, लोकतान्त्रिकरण गर्नु पर्यो। यो किनभने यो देशलाई सबभन्दा पहिले यो सोसाइटीलाई नै लोकतान्त्रिकरण गर्नु छ। लोकतन्त्र बचाउनको लागि, लोकतान्त्रिक नेपाल बनाउनको लागि यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नु जरुरी छ। सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने सबभन्दा ठुलो जिम्मा काङ्ग्रेसले लिनुपर्ने हो। त्यो लोकतान्त्रिकरण गर्ने जिम्मा लिने पार्टी पहिले आफै लोकतान्त्रिक हुनुपर्छ र काङ्ग्रेसभित्रै सुधारको जरुरी छ र लोकतान्त्रिक सुधारको जरुरी छ। यो पार्टीका सङ्गठन सञ्चालनदेखि लिएर सबै क्रियाकलापमा एउटा परिवर्तन र एउटा चाहिँ डेमोक्रेटिक चाहिँ परिवर्तन जरुरी छ र त्यसकारण चाहिँ काङ्ग्रेस लोकतान्त्रिकरण हुनुपर्छ। काङ्ग्रेसको अब लोकतान्त्रिकरण फेरि पनि म भन्छु, आज मात्रै होइन, मैले दशौँ बिसौँ वर्ष सधैँ भन्दै आएको कुरा, गिरिजाकै पालादेखि भन्दै आएको कुरा, काङ्ग्रेसको लोकतान्त्रिकरण नै सबभन्दा ठुलो अहिलेको उपचार हो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। Thank you.